मूल्य वृद्धि फिर्ता गर, मूल्य वृद्धि फिर्ता गर, राजीनामा दे, नालायक सरकार राजीनामा दे।
पछिल्लो समय मुलुकमा दिनौँजसो बढिरहेको खाद्यान्नको महँगीसँगै बारम्बार पेट्रोलियम पदार्थको मूल्यमा भइरहेको वृद्धिप्रति हाम्रो गम्भीर ध्यान आकर्षण भएको छ। नयाँ मूल्य अनुसार अब पेट्रोल प्रति लिटर 120 रुपियाँ पुगेको छ भने डिजेल तथा मट्टीतेलको मूल्य समेत 103 रुपियाँ पुगेको भनिएको छ। यसरी पटक पटक फेरि मध्यरातमा अचानक बढाएको मूल्य वृद्धिबाट लाखौँ विद्यार्थी तथा जनसमुदायमाथि सिधा प्रहार गरिएको अनेरा सोभीको ठहर छ। महामारीको चपेटामा परेको समुदायलाई सहुलियत तथा राहत उपलब्ध गराउनु त कहाँ हो कहाँ, उल्टै मूल्यवृद्धि मार्फत जनताको ढाड सेक्ने कदमलाई किमार्थ स्वीकार्न सकिँदैन, मान्न सकिँदैन। उसै पनि वर्तमान सरकारको आडमा कालोबजारी र मूल्यवृद्धि बढेको सन्दर्भमा पेट्रोलियम पदार्थको मूल्यवृद्धिलाई देखाएर व्यापारीहरूले थप दैनिक उपभोग्य पदार्थको मूल्य बढाइरहेका छन्। यसर्थ पेट्रोलियम पदार्थकोमा गरिएको मूल्यवृद्धिका कारण आम उपभोक्ता, विद्यार्थी तथा श्रमजीवी वर्गमाथि पर्न गएको असरप्रति जिम्मेवार बन्न र बढाएको मूल्य खारेज गर्न सरकारसँग जोरदार माग गर्दछौँ। आयल निगमसँग पनि जोरदार माग गर्दछौँ। उपभोक्ताको चुलोसँग जोडिएको यति संवेदनशील विषयमा व्यवस्था नहुने र तुरुन्तै कार्यान्वयन गरिने अपेक्षा हाम्रो छ। उपभोक्ताको समस्याप्रति संवेदनशीलता नदेखाए उत्पन्न हुने परिस्थितिप्रति सरकार, नेपाल आयल निगम नै जवाफदेही हुनुपर्नेछ। अन्त्यमा हाम्रो मागलाई व्यवस्था गरे अनेरा सोभी जस्तो सुकै कदम चाल्न बाध्य हुने जानकारी गराउन चाहन्छौँ।
अनेरा सोभियो जिन्दाबाद, जिन्दाबाद, जिन्दाबाद। अनेरा सोभियो जिन्दाबाद। मूल्य वृद्धि फिर्ता गर, मूल्य वृद्धि खारेज गर, खारेज गर, मूल्य वृद्धि खारेज गर, खारेज गर, खारेज गर।
हरेक पोइन्टमा हामीले 15 दिनमा हामीले घटाउन मिल्ने ठाउँमा घटाएकै छौँ, बढाएर मिल्ने ठाउँमा बढाएकै छौँ, नहुँदा पनि केही न केही विज्ञप्ति निकालेर यथावत राखेका भनेका छौँ। म आफैले आयल निगम 2 वर्ष 3 महिना अगाडि जोइन गर्दाकै स्थितिको कुरा गर्दाखेरि मैले जोइन गरेकै महिनामा 102 रुपियाँ लिटर डिजेल थियो, 114 होइन, 114 रुपियाँ लिटर चाहिँ पेट्रोलको दाम थियो। हामी डिजेल हाराहारी अहिले पनि त्यति नै छौँ 2 वर्षपछि भने पेट्रोल हामीले अलिकति त्यसलाई हामीले क्रस गरेर 120 रुपियाँ पुग्यौँ। यसमा विद्यार्थी साथीहरूले, नेतृत्ववर्गले के बुझिदिनुपर्छ भने संस्था रह्यो भने मात्रै हामी केही गर्छौँ। यो 15 दिनमा सरकारको एउटा संयन्त्र थियो, त्यसले चाहिँ 85 करोड, 86 करोड, 88 करोड होइन, 88 करोड रुपियाँ नोक्सान गरेर पनि कमसेकम चाहिँ केही भएको छैन भन्ने हिसाबमा हामी रहेका छौँ। हिजो यो कुरो तपाईँको यो 3 महिनाभित्रमा 7 अर्ब रुपियाँ पैसा आयल निगमले हामीले चाहिँ पब्लिकमा लगानी गरिसकेका छौँ। 7 अर्ब रुपियाँ भनेको सानो पैसा होइन, हेर्नुहोस् होइन। त्यसो भएको हुनाले चाहिँ यहाँले के बुझिदिनुपर्छ भने म त के भन्ने गर्छु भने, के भन्छु भने नोक्सान नभइदिएदेखि हुन्थ्यो। नोक्सान भएपछि आखिरी के हो त, हामीले आयल निगमलाई लाने ठाउँ के हो त, हामीले यसलाई प्राइभेटाइज गर्दा प्राइभेटले त सस्तोमा बेच्दैन होला। र अघिल्लो वर्ष हामीले आयल निगमलाई चाहिएको भनेको जम्मा जम्मी हेर्नुहोस्, तपाईँको चाहिएको भनेको एउटा सर्टेन नाफा हो। 5% नाफाभन्दा बढी आयल निगमले कहिले गरेको पनि छैन। 5% नाफा भनेकै हामीलाई कति हो भन्नुहुन्छ भने 5% नाफा हाम्रो कारोबारको हुँदाखेरि 13-14 अर्ब रुपियाँ हुन्छ हामीलाई। 1 रुपियाँ आयल निगमको नाफा भनेको 2.5 अर्ब रुपियाँ हो। सबभन्दा समस्या के भयो भनिदिनु छ भने हामीले बढाउनु बित्तिकै बढाउनु पर्ने कारण चाहिँ के भने हामीसँग भण्डारण छैन। त्यो दिनदेखिकै जस्तो हामीसँग ल म 7 दिन इन्डियासँग तेल किन्दैन भन्ने पनि स्थिति छैन। आज किन्ने आजै खाने, भोलि किन्ने भोलि खाने त्यस्तो स्थिति छ। त्यसो भएपछि हामीसँग त्यो अब्जर्भ क्यापेबिलिटी छ नि, रिस्क अब्जर्भ क्यापेबिलिटी नै हामीसँग शून्य जस्तो छ। रह्यो अर्को मूल्य स्थिरीकरण कोषको प्रयोग गरेको हो। मूल्य स्थिरीकरण कोषमा करिब करिब 10-11 अर्ब रुपियाँ जति जम्मा भएको छ। अब 1 अर्ब 88 करोड रुपियाँ 15 दिनको नोक्सान हो भनेपछि एक वर्षको भनौँ न एक महिनाको नोक्सान भनेको करिब करिब 1 अर्ब 75 करोड रुपियाँ हो। हेर्नुहोस् त कति दिन पुग्छ। 5 वर्ष लगाएर जम्मा गरेको 11 अर्ब रुपियाँ त तपाईँको 6 महिनामा ओम स्वाहा हुन्छ, त्यस्तो स्थिति छ। त्यसैले यत्रो भोलम धान्नलाई हाम्रो मूल्य स्थिरीकरण कोषको फन्ड पनि कम छ। कम छ भनेको जति छ त्यो कम छ, थपिँदै गएको छ। हामी त्यसलाई पनि चलाउँदा पनि यो नोक्सान हामीहरू त्यसबाट पनि नचलाउने भनेको छौँ, हामी त्यसलाई पनि कन्टिन्यू गर्दैकै छौँ। स्थिरीकरण कोषको प्रयोग गरेर त भनिसकेको छ सरकारले, तर स्थिरीकरणको प्रयोग गरेर त्यो भ्यालु घटाएर हामीले त केही पाउँदैनौँ। यी सबै चिजहरू छ। तपाईँलाई आजै मात्रै मिडियाका साथीहरू हुनुहुन्छ, आज मात्रै मैले कुरा गर्दाखेरि हाम्रो यो नोक्सानको कारणले गर्दा 6 महिना 7 महिना अगाडि फिक्स डिपोजिटमा लगानी गरेको पैसाहरू चाहिँ प्रिमाचुर गरेर हामीले इन्डिया पठाउँदैछौँ, पठाइरहेको छौँ। हेर्नुहोस्, त्यस्तो स्थिति छ। त्यसो भएको हुनाले यो कुरो यहाँहरूले बुझिदिनुहुन्छ भन्ने आशा छ। तैपनि यहाँहरूको मागलाई हामी त एउटा वाहक हो होइन, सरकारको एउटा अङ्ग हो। हामीले धेरै निर्णयहरू हामीले हाम्रो आफ्नो नाफा नोक्सान निर्णय त हामी गर्न सक्छौँ, त्यो बाहेकका निर्णयहरूका लागि हामी सरकारमा पठाइदिनेछौँ। अहिले नै यो हाम्रो उद्योग वाणिज्य आपूर्ति मन्त्रालयमा म पठाइदिन्छु यहाँहरूको। अब यहाँहरूले यति चासो राख्नुभयो, हामीलाई घचघच्याउनु भयो, यस्तो फेरि घचघच्याउँदै गर्नु होला। निगमले यसलाई अन्यथा लिएकै छैन। यसलाई हामी सुध्रिनुपर्छ, हामीले राम्रो गर्नुपर्छ। अझै हाम्रो केही कमजोरी छ भन्ने कुरा हामीले मानेका छौँ। त्यस मानेमा म यहाँहरू सबै साथीहरूलाई म धन्यवाद दिँदै।
अन्डा सोबिउ जिन्दाबाद।
मूल्य वृद्धि फिर्ता गर, नालायक सरकार राजीनामा दे।
गर। आयल निगमको भ्रष्टाचार छानबिन गर।
मूल्य वृद्धि फिर्ता गर, जिन्दाबाद, अनरा सोबिउ जिन्दाबाद।
सरकार मुर्दाबाद। अरू अन्डा सोबिउ जिन्दाबाद। खारेज गर। अन्डा सोबिउ सरकार राजीनामा दे। नालायक सरकार।
संगठन अनेरा सोबिउको अध्यक्ष कमरेड सुदेश पराजुलीलाई हार्दिक अनुरोध।
हामीले आयल निगमतिर फर्काएर भनिरहे।